ओलीजीलाई डर के हो त भनेर भन्दाखेरि चाहिँ जुन छ नि उहाँको अभिव्यक्ति हो, भ्रष्टाचारमा चाहिँ हुनसक्छ।
हजुर,
भ्रष्टाचारमा चाहिँ किन पनि हुनसक्छ भन्दाखेरि एउटा चाहिँ सक्षम र चाहिँ निष्पक्ष उच्चस्तरीय चाहिँ भ्रष्टाचार छानबिन आयोग गठन गरेर हैन 47 सालदेखिका चाहिँ छानबिन गर्दै चाहिँ यहाँ लिएर आएर चाहिँ त्यसले चाहिँ सिफारिस गर्यो भने भोलि विधिवत ढङ्गबाट चाहिँ न्यायालयलाई चाहिँ सफा गरेर चाहिँ न्यायिक व्यवस्थालाई चुस्त दुरुस्त गरियो भने चाहिँ त्यो ट्रायलबाट, न्यायिक ट्रायलबाट नै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार ठहर भएर चाहिँ जेल जाने स्थिति चाहिँ छ। त्यति चाहिँ हुन्छ, जो पनि पर्न सक्छन्।
जो पनि पर्न सक्ने भयो त्यहाँ। हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो चाहिँ यो सरकारले गर्ने ल्याकत राख्छ, किनभने जनमत त्यो तहको आएको छ।
भ्रष्टाचारको केसमा त्यो चाहिँ हुन सक्ने भयो।
हो,
तर यो गौरीबहादुर कार्कीको
यो आएको यतातिर कुनै अर्थै छैन।
यो
गैर फौजदारी चाहिँ सिफारिस पनि फौजदारी अभियोगको चाहिँ सिफारिस समेत गरिएको छ भन्नेसम्म चाहिँ आएको छ, तर पात्रहरू तोकेको स्थिति चाहिँ छैन, जसरी यहाँले चाहिँ अहिले भन्नुभयो।
हामीले मिडियामा हेर्ने भने चाहिँ ती नामै तोकेर आएका छन्।
सामाजिक सञ्जालमा आए अनुसार अब यसरी कुरा गरौँ न, सामाजिक सञ्जालमा अथवा चाहिँ सञ्चार माध्यममा आएका खबरहरूका आधारमा, किन प्रतिवेदन सार्वजनिक नभइकन चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ भन्न मिल्दैन हैन।
हजुर,
फौजदारी अभियोग यदि साँच्चै नै चाहिँ सिफारिस गरिएको छ भने, यो बहुत जटिल प्रश्न छ है यहाँनिर, सिफारिस गरिएको छ भने त्यो गौरीबहादुर कार्कीको प्रतिवेदन सरासर पूर्वाग्रही हो भन्ने बुझ्नुपर्छ। यदि तीनजनालाई चाहिँ सिफारिस गरेको छ भने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन
प्रमुख जिल्ला अधिकारी।
प्रमुख जिल्ला अधिकारी र तत्कालीन आइजिपी हैन, त्यो पूर्ण रूपमा पूर्वाग्रही हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किन भनेर भन्नुहुन्छ भने विश्वव्यापी रूपमा एउटा मान्यता के छ भन्दा राज्यले हिंसा गर्न पाउँछ। अब भोलि एक हुल आएर सिंहदरबार जलाउन लाए, सर्वोच्च अदालत जलाउन लाए, गोली ठोक्न नपाउने राज्यले? ल भोलि बालेन नै प्रधानमन्त्री हुन्छन्, एक हुल आएर चाहिँ सरासर चाहिँ सर्वोच्च अदालत जलाउन थाल्यो भने के बालेनको प्रहरी हेरेर बस्छ, गोली ठोक्दैन? त्यसो यो विश्वव्यापी मान्यता हो। तपाईँले विश्वव्यापी मान्यताका विरुद्धमा फौजदारी अभियोग सिफारिस गर्नुहुन्छ भने त्यो आयोग पूर्वाग्रही हो भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ। त्यसकारण गौरी बहादुरको आयोगले 23 गतेलाई मात्रै चाहिँ दोषी ठहर गर्ने फौजदारीको र देशमा चाहिँ संसद र चाहिँ त्यसपछि गएर सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार जलाउनलाई चाहिँ जोगाउने खालको प्रतिवेदन पेश गर्छ भने त्यो प्रतिवेदन सार्वजनिक नगरे हुन्छ। त्यो दिन यदि त्यो प्रतिवेदन त्यसरी बनाइएको छ र त्यसका आधारमा चाहिँ भोलि बालेन सरकारले कारबाहीको प्रक्रियामा चाहिँ गयो भने मिडिया ट्रायलका भरमा कारबाही हुँदैन। त्यो दिन त्यो बालबालिकाहरूलाई त्यो तहसम्म चाहिँ पुर्याउने डिस्कर्डहरूको बारेमा चाहिँ हामीले चाहिँ छानबिन गर्नु पर्ने कि नपर्ने? स्कुलको ड्रेसबाट, त्यो स्कुलको ड्रेसबाट स्कुलबाट चाहिँ आन्दोलनमा पठाउने ती चाहिँ प्रिन्सिपलदेखि लिएर त्यो स्कुललाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने कि नपर्ने? त्यो भिडलाई उक्साउनेहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने कि नपर्ने? त्यसले सजिलो छैन। त्यसमा गौरी बहादुर आयोग भनेको यो चुनाव गराउनसम्मलाई मात्रै हो। त्यसले सिफारिस गरेका केही पनि कुरा कार्यान्वयन हुँदैनन्।
तर्साएको मात्र हो त्यो।
हो, केही पनि कार्यान्वयन हुँदैन। यदि त्यसको सिफारिसमा चाहिँ कारवाही गर्न लाग्यो भने मान्नुहोस् यो देशमा चाहिँ अनिष्ट हुन्छ। तपाईँले पुरै विधिवत ट्रायल नगरिकन कसैलाई पनि कारवाहीमा चाहिँ लान पाउनुहुन्न। ट्रायल गर्नुपर्छ, त्यो पनि न्यायिक ट्रायल नै गर्नुपर्छ। सजिलो छैन कारवाही भन्ने कुरा हो। भ्रष्टाचारमा चाहिँ भोलि त्यो उच्चस्तरीय चाहिँ समिति गठन गरेर, आयोग गठन गरेर उसले छानबिन गरेर दोषी ठहरिएकालाई कारवाहीको सिफारिस गर्न लाग्छ।
हजुर,
फेरि कारवाही पनि चाहिँ तपाईँको न्यायिक चाहिँ ट्रायल गरेर मात्रै कारवाही हुन्छ। त्यसले गर्दाखेरि कारवाही भने चाहिँ सजिलो कुराहरू होइन।
र जुन खालको हल्ला फिजाइएको छ अहिले बाहिर बजारमा तर्साउनको लागि, ए गौरीबहादुरको प्रतिवेदन चाहिँ सार्वजनिक हुने बित्तिकै नयाँ सरकार आउने बित्तिकै चाहिँ ओली रमेश लेखक अनि त्यसपछि कसलाई जेल हाल्छ भनेर भने कि ए जेल हाल्न त्यति सजिलो छ?
त्यसलाई थाती राखेर हजुर हजुर।
भोलि त त्यसोदेखि यो देशमा त कोही प्रधानमन्त्री नै हुँदैन, गृहमन्त्री पनि हुँदैन, कोही पनि हुँदैनन्। तपाईँले त्यो परिस्थितिमा पुर्याउनु खोज्या हो।
त्यो प्रतिवेदनलाई थाती राखेर बरु अन्य भ्रष्टाचारको केसहरूमा छ।
एउटा कुरो प्रदीपजी, के तपाईँ ढुक्क हुनुहोस् भने नि, मल्लिक आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक भएको छ र अनि गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, कसरी पत्याउने? आयोगको प्रतिवेदनै सार्वजनिक भयो भने पूर्वाग्रह भयो भने बुझ्नुहोस् कि त्यहाँबाट।
त्यसपछि चाहिँ नै यहाँ फेरि भाँडभैलो अनिष्ट।
त्यसपछि त्यो मलाई लाग्छ त्यतातिर बालेन जाँदैनन्, किनभने यो ठुलो परिवर्तन भएको छ नि त इलेक्सनले।
ए अह अह।
तपाईँको चाहिँ राजनीति सुरु गरेको 3 वर्ष र एउटा 35 वर्षको चाहिँ युवा चाहिँ देशको प्रधानमन्त्री हुँदैछ, भावनामा मात्रै त बग्दैन होला नि त,
हजुर हजुर।
यथार्थमा त जाला नि त, तथ्यमा बसेर काम गर्ला नि त। त्यसले गर्दाखेरि मलाई यी अफवाहहरूसँग मलाई कुनै पनि विश्वास छैन।
भ्रष्टाचारको केसहरूमा चाहिँ जुन यो महत्त्वपूर्ण काण्डहरू छन् नि, गिरिबन्धु टी स्टेटको कुरो, ललिता निवास, भुटानी शरणार्थी, त्यसै गरी टिकापुर जग्गा, वाइट बडी, दरबार मार्ग, यी जति पनि छन् यस्ता कुराहरूमा चाहिँ कैँची चलाउन सक्छ?
मजासँग सकिन्छ त्यो, किनभने यो जनमत त्यसैका लागि हो। यो जनमतले त्यसलाई कारवाही गरेर ती सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै त 10 वर्षको बजेट त पुग्यो त। गर्नु, यो त गर्नुपर्छ, पिपलको म्यान्डेटै त्यही हो।
हजुर हजुर।
तर तपाईँ गौरीबहादुर आयोगका प्रतिवेदन, कुनका आयोग प्रतिवेदन, त्यसबाट नतर्साउनुहोस् कसैलाई, यसबाट तर्साउनुहोस्, केही फरक पर्दैन। किनभने 30-35 वर्षमा त कुकृत्य गरेकै हुने त यिनले, कुकृत्यको सजाय पाउनुपर्छ। तर तपाईँले मिडिया ट्रायल गरेर कसैलाई दोषी देखाएर चाहिँ धरपकड गर्ने काम चाहिँ गर्न पाउनुहुन्न। कम्युनिस्टले चाहिँ नेपालमा चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि उद्दण्डता चाहिँ मचाइराखे भनेर यी दुईटालाई सक्नलाई चाहिँ सरकारले आएको हो नि त।
ए भनेको केही फरक पर्दैन, संविधानमा असंलग्न परराष्ट्र नीति लेखे पनि।
के पनि फरक पर्दैन, ए त्यो केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन।
हजुर।
तपाईँ यो संविधानले चाहिँ कहिले काम गरे हुन्छ र? अहिले त अन्तरिम चाहिँ संविधानको व्यवस्था अनुसार नयाँ प्रक्रियातिर जानुपर्ने होइन र? अब सरकार संविधानभन्दा बाहिरबाट बन्छ, अरू के गर्नु पर्यो भने यो प्रदेशजी, यो प्रश्न पनि उचित भएन कि सरकारको प्रमुख प्रधानमन्त्री चाहिँ संविधानभन्दा बाहिरबाट चाहिँ राष्ट्रपतिले बनाउँछ होइन, अनि त्यसपछि त्यहाँबाट एउटा परराष्ट्र नीतिमा चाहिँ संविधानमा चाहिँ के पनि चाहिँदैन, जसले जति सक्छ संविधान च्यातै भइहाल्छ नि।
हजुर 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 हजुर।
अनि फेरि अनुकूलता अनुसार ए यो संविधान अनुसार भनिदियो भइगयो त।
अह अह
त्यसले गर्दाखेरि यो सबै के हुनु भन्दाखेरि चाहिँ हामी विधिको शासनमा छैनौँ कि, नागरिकप्रति एकाउन्टेबल छैनौँ कि।
अह।
त्यस कारण चाहिँ अब चाहिँ बालेनलाई मलाई लाग्छ काम गर्नको लागि कुनै अप्ठ्यारो हुँदैन। काङ्ग्रेस एमाले पहिले नै पृष्ठभूमि बनाएर गइदिएका छन् कि। अब बाँकी रह्यो एउटा बडो चर्चा हुन्छ कि विदेशी सेना आउँछ, अब नयाँ सरकार आइसकेपछि ए यो बडो बडो यो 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 ए अब अलरेडी विदेशी सेना नेपालमा छ त।
यो पनि क्लियर गरौँ न।
अस्ति त्यहाँ बाजा बजाएको पनि देख्नुभयो, कहाँ कहाँ चाहिँ यसो चाहिँ ऊहरू बनाएर राखिएको छ त्यहाँ पनि छन्।
हजुर हजुर। होइन, विदेशी सेना त विभिन्न बहानामा छन्, तर देखिने गरी नै जसरी बेस क्याम्प मध्यपूर्वका राष्ट्रहरूमा छ, सम्भवै छैन।
सुन्नुहोस् त्यहाँ ए बेस क्याम्प सुन्नुहोस्, एउटा बेस क्याम्प बस्नु नेपालमा बेस क्याम्प सम्भव छैन, सम्भव छैन होइन।
यदि राखे भने
नेपालमा बेस क्याम्पसम्म यदि राख्यो भने त तपाईँको उसमा गइहाल्यो नि, वारमा गइहाल्यो नि। त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस् प्रदीपजी, नेपालमा अमेरिकाले बेस क्याम्प राखेर चिनसँग वार गर्न चाहिँ सक्दैन, सक्दैन नि।
सक्दैन नै।
त्यो यी चाहिँ के हुन् भने बढी प्रोपागन्डा हुन्, हल्ला हुन्, यी त्यतातिर सम्भवै छैन। भीमका दुईवटा छिमेकी छन् नि त।
यत्रो लगानी नेपालमा किन गरिराखेका छ?
एक सुन्नुहोस्, अमेरिकाले बेस क्याम्प राख्नुभन्दा पहिले नै चाहिँ चिन र भारतले बेस क्याम्प राख्छ, छोडिदिनुहोस्। त्यसमा चाहिँ त्यो बेस क्याम्प होइन, मात्रै छद्म रूपमा चाहिँ यहाँ त भइरहेको, हिजो पनि भइरहेको थियो, भोलि पनि हुन्छ। छद्म रूपमा त यहाँ बेस क्याम्पहरू भइरहन्छन् नि। तर तपाईँको घोषणा गरेर आएर बेस क्याम्प बस्ने भन्ने कुराहरू चाहिँ ती हुँदैनन्।
त्यसमा बालेन शाहलाई शासन गर्नको लागि चाहिँ त अहिले जस्तो सुविधा त कहिले पनि, किनभने यस्ता कन्ट्रोभर्सियल कुरामा काङ्ग्रेस एमाले माओवादीले पहिले नै चाहिँ काम गरिदिएर गएका छन्, उनले कार्यान्वयन मात्रै गरे पुग्छ।
हजुर हजुर।
नयाँ चाहिँ विदेश नीतिका त्यस्तो खालको चाहिँ ऊ गर्नुपर्ने पनि छैन, टेन्सन लिनुपर्ने पनि छैन। आन्तरिक रूपमा चाहिँ पार्टीभित्रका कलहले गर्दाखेरि चाहिँ त्यो सरकार ढल्ने जहिले पनि चाहिँ हाम्रो पार्टीभित्रको कलहले हो नि त। 48 सालमा गिरिजाप्रसाद कोइराला र किसुनजीको कलहले 51 साल आयो होइन। अनि पुष्पकमल र चाहिँ बाबुराम भट्टराईको कलहले चाहिँ पुष्पकमल 8 महिनामा चाहिँ सुइकिए होइन। त्यसपछि गएर ओली र प्रचण्डको चाहिँ नेकपा हुँदाको कलहले गर्दाखेरि 3 वर्षमै गए होइन। त्यो पार्टीभित्र अहिले चाहिँ पार्टीभित्रको कलह पनि हुँदैन, किन भन्दाखेरि रवि लामिछाने बालेनका अगाडि कमजोर कडी हुन्। यो कुरा मैले यहाँलाई अगाडि नै स्पष्ट गरेँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि नेपालमा अब समहाउ स्टेबिलिटी पनि आउँछ, इकोनोमिक प्रोग्रेस पनि हुन्छ होइन। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ विकास प्रक्रियाहरू पनि अगाडि जान्छन् र केही शान्ति सुव्यवस्था पनि चाहिँ अब आउँछ। त्यसले गर्दाखेरि चाहिँ दिन हिजोभन्दा धेरै सकारात्मक छन् र होइन सकारात्मक।
एउटा त त्यो सकारात्मक पाटो भयो।
त्यसमा चाहिँ म भन्छु जसै यिनीहरू फेल हुन्छन् यो व्यवस्था पनि रहँदैन, यो डेमोक्रेसी पनि रहँदैन।
हजुर। यो अहिलेको व्यवस्था, अहिलेको चाहिने नेतृत्व, अब आउने नेतृत्व फेल भयो भने व्यवस्था रहँदैन।
अब यो अब आउने नेतृत्व फेल भयो भने व्यवस्था रहँदैन, यो व्यवस्था पनि रहँदैन, यो प्रणाली पनि रहँदैन र अनि हामी अझ चाहिँ राम्रो स्थितितिर जान्छौँ कि हामी सम्वर्धनवाद, अध्यात्मवाद त्यतातिर जान्छौँ कि त्यसपछि नेपालको चाहिँ फ्युचर राम्रो हुन्छ। त्यसको लागि आज पृष्ठभूमि पनि बनिसकेको छ। हर्क साम्पाङ चाहिँ 3-5 जति सांसद लिएर आउन्, सम्वर्धनवादको पहिलो प्रतीकको रूपमा नेपालको संसदमा आवाज गुन्जिनेछ अब कि किराँती सभ्यता नेपालको संसदमा चाहिँ गुन्जिँदैछ।
हजुर।
यो हो हाम्रो सम्वर्धनवाद सुरु भइसक्यो। अब हामी त्यो बाटोमा जान्छौँ। अब भोलि शैव शाक्त यिनीहरूले चाहिँ सम्वर्धनवादको कुरा गर्छन्, बहस सुरु हुन्छ आधिकारिक रूपमा।
संसदभित्रै त्यो बहस चाहिँ। हजुर हजुर।
कुलमान त दोहोरो खेलेर हो नि त, कुलमानलाई एउटा बुद्धिज्मको चाहिँ तपाईँ सम्वर्धनवाद बोक्ने चाहिँ अवसर थियो यसपाला। कहिले एमसिसीकोमा तयार भएको छ, कहिले चाहिँ के गरेको छ कुलमानले चाहिँ यो जुन तामाङहरूलाई मात्रै कन्सोलिडेट गर्छु भनेर चाहिँ जुन भन्यो गर्यो नि, त्यो असफल भयो। होइन भने कुलमानले पनि सुरु गर्न लागेको थियो सम्वर्धनवादको। साँच्चै नै बुद्धिज्म बोकेर गएको भए हाम्रो बुद्धिज्म पनि चाहिँ आज जुन क्राइसिसमा बुद्धिज्म छ, नेपालको बुद्धिज्म क्राइसिसमा छ, घट्दै गइरहेको छ। हर्कले त किराँतीहरूमा भएको कन्भर्सनलाई रोक्ने प्रयत्नमा पुगे, किराँती सभ्यतालाई पुनर्जीवित गर्नतिर जान लागे हर्क। त्यही काम चाहिँ कुलमानले गर्न सक्थे। अब मलाई लाग्छ हर्क साम्पाङ जस्तो चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ होइन, एउटा समर्थनवादी नेता चाहिँ संसदमा चाहिँ त्यो आवाज गुन्जायमान गर्दै गर्दाखेरिमा सायद शैव शाक्त सभ्यताकाहरूलाई पनि यहाँ कानमा चाहिँ केही खुल्छ कि, बोनदेखि लिएर चाहिँ मस्टो सभ्यताका मान्छेहरू पनि होइन, अब हाम्रो चाहिँ समर्थनवाद हाम्रो चाहिँ आफ्नो मौलिकपनतिर चाहिँ जानुपर्छ भनेर चाहिँ त्यो चेत आउँछ कि गर्दाखेरि यो फेल भयो भने त हामी फेरि त्यो एउटा बाटोमा त गइहाल्छौँ नि, अझ राम्रो सुख शान्ति समृद्धिको बाटोमा जान्छौँ कि अझ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी ठिक ठाउँमा हिँडिरहेका छौँ, हामीले चिन्ता गर्नुपर्ने स्थिति छैन। यहाँ अमेरिकन सेना पनि आउँदैनन्, अमेरिकन सेना आउन लाग्यो भने त्योभन्दा अगाडि चिनिया र चाहिँ भारतीय सेना आउँछन्, त्यसले गर्दाखेरि त्यो आउँदैनन्। त्यो कुरा चाहिँ जेनजी मुभमेन्ट पछि चाहिँ प्रधान सेनापतिले सम्बोधन गर्दै भनेका थिए नि त, यो नगरेको भएदेखि यहाँनिर विदेशी सेना आइसक्ने थिए, त्यसलाई रोक्नलाई पनि यो गरिएको भनेर जुन कुरा बोले नि, त्यो भने चाहिँ त छ नि त, हाम्रो आफ्नो चाहिँ तागत पनि त छ नि त यसलाई व्यवस्थापन गर्ने।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि प्रदीपजी होला अझै केही कठिन दिनहरू पनि आउलान्।
हजुर हजुर।
कठिन दिन यस सेन्समा आउँछ कि चाहिँ हामी चाहिँ निर्बल छौँ कि आर्थिक रूपमा कमजोर छौँ, सामरिक रूपमा चाहिँ हामी केही पनि छैनौँ होइन। त्यो भएकोले चाहिँ भोलि अब हाम्रो चाहिँ मध्यपूर्वको चाहिँ युद्ध लम्बिँदै जाँदै गर्दाखेरिमा चाहिँ हाम्रा चाहिँ ती भाइ बहिनीहरू फर्किँदै गर्ने, रेमिटेन्सबाट बाँचेको देश चाहिँ त्यो नहुने, यी सबै चाहिँ परिस्थितिहरू हामीका बिचमा होलान्। त्यसले हामीले दुःख पाउला, हामीसँग तेल ग्यासदेखि लिएर चाहिँ खाद्यान्नकै अभाव पनि हुन सक्ला, ती दुःख पाउने एक ठाउँमा छ। तर ब्रोड बेस चाहिँ राजनीतिक र जुन हाम्रो चाहिँ समर्थनवादको चाहिँ जुन आफ्नो मौलिकपन हो नि, त्यसका लागि चाहिँ अब सुखद दिनतिर चाहिँ हामी प्रवेश गर्दैछौँ।
मैले भने नि यदि भाइ बहिनीहरूले अथवा चाहिँ अहिलेको चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ हैन, यो पार्टीले चाहिँ 20 वर्ष शासन गरेर चाहिँ यो चाहिँ लिबरल भ्यालुजको डेमोक्रेसीलाई अगाडि बढाए पनि केही फरक पर्दैन।